नेपालगञ्जभन्दा विराटनगरको अवस्था अलि फरक छ। विराटनगर नाकामा एकीकृत भन्सार जाँच चाैकी निर्माण अन्तिम चरणमा पुगेको छ। बुधनगरमा निर्माणाधीन जाँच चाैकी आगामी महिना भारतले हस्तान्तरण गर्ने तयारी छ। यो नाकाको भारततर्फ भने 3 वर्ष अघि नै जाँच चाैकी बनिसकेको छ।
भारतले आफ्नो तर्फ जोगबनीको भेडियारीमा आइसिपी निर्माण गरेर 3 वर्ष अघि नै सञ्चालनमा ल्याएको थियो। नेपाल भारत बीचको सम्झौता अनुसार बुधनगरमा पनि सन् 2014मै एकीकृत भन्सार जाँच चाैकी सञ्चालनमा आइसक्नु पर्ने थियो, तर नेपालतर्फ निर्माणमा ढिलाइ भयो। अहिले जाँच चाैकी निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भारतीय पक्षले छिट्टै नेपाललाई हस्तान्तरण गर्ने बताएको छ।
15 अगस्त 2019सम्ममा उहाँहरूले ह्यान्डओभर गरिसक्ने उहाँहरूको टार्गेट छ। पछिल्लो अपडेट हेर्दा फिजिकल इन्फ्रास्ट्रक्चरहरू अन्तिम अन्तिम चरणमा पुगेको छ। जस्तै मोटामोटी अब लास्ट चाहिँ जस्ट 90%भन्दा बढी छ फिजिकल प्रोग्रेस। 15 अगस्तमा जुन उहाँहरूले भन्नुभएको छ, डेट दिनुभएको छ, त्यसमा मोटामोटी सकिनुपर्ने देखिन्छ उहाँहरूको प्रोग्रेस हेर्दाखेरि।
यद्यपि पछिल्लो पटक विद्युतीकरण लगायतका केही काममा ढिलाइ भएको छ। नेपालले एकीकृत भन्सार जाँच चौकीका लागि 129 बिघा र लिङ्क रोडका लागि 40 बिघा जग्गा छुट्याइसकेको छ। चाैकी हस्तान्तरणपछि पूर्वाधारका थप कार्य अघि बढाउने नेपालको योजना छ।
अब त्यसलाई हामीले पछि हस्तान्तरण भइसकेपछि फेरि नेपाल सरकारले हामीले बनाउने त्यसलाई एक्सपान्सन गर्ने कुरा त हुन्छ नै। त्यो भइसकेपछि हामीलाई सहज कुन अर्थमा अलिकति हुन्छ भने एउटा छुट्टै ठाउँमा छ र त्यहाँ सबै क्वारेन्टाइनदेखि लिएर ब्याङ्क, क्वारेन्टाइन, हाम्रो चाहिँ भन्सार अनि सबै निकायहरूलाई चाहिँ त्यहाँ हामी राख्न सक्छौँ। ठुलो एरिया छ, करिब करिब 130 बिघामा छ। हाम्रो यो 2-3 बिघा जग्गामा भएको अहिलेको चाहिँ पूर्वाधारभन्दा 130 बिघा ठुलो एरिया छ।
सम्झौता भएको 10 वर्षपछि मात्रै नेपालले जग्गा उपलब्ध गराएका कारण जाँच चाैकी निर्माणमा ढिलाइ भएको थियो। ढिलै भए पनि बुधनगरमा चाैकी बनेको छ। विद्युतीकरणमा देखिएको समस्या समाधानका लागि नेपालले तत्काल पहल गर्नु आवश्यक छ। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।